नमस्कार अनि जय गोर्खा। थोपा थोपाबाट नै घैला भरिन्छ भन्ने उखानलाई हामीले प्रयोग गरेर नै आज यो आसामको गुवाहाटी राज्यमा गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको प्रथम राष्ट्रिय अधिवेशन हामीले सम्पन्न गर्यौँ। यो राष्ट्रिय अधिवेशन राष्ट्रिय कार्यकारिणी यो प्रथम हो। हामीले 2026 को फेब्रुअरीमा सम्मेलन गरिसकेपछि गठन भएको सदस्यहरू लिएर आज हामीले फिजिकल रूपमा आज हामीले यहाँ बैठक बस्यौँ। बैठकको अध्यक्षता हाम्रा राष्ट्रिय मञ्चको संयोजक श्रद्धेय एलन सुब्बाजीले गर्नुभएको थियो। त्यसभन्दा अघि हामीले हाम्रो गोर्खा जातिको विभूति, देशको गौरव बाबु छविलाल उपाध्यायजीको शालिगमा हामीले बिहान गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट उहाँलाई श्रद्धाञ्जली अर्पण गरेर आएपछि हामीले यहाँ पनि हाम्रा गोर्खा जातिको गौरव, हुनु त आसामले थुप्रैजना विभूतिहरूले यो देशको स्वाधीनता सङ्ग्राममा भाग लिनुभएको थियो, सबैलाई हामीले स्मरण गऱ्यौँ, तर दुईटा फोटो हामीले राख्यौँ, बाबु छविलाल उपाध्याय अनि हाम्रो दलवीर सिंह लोहार, र उहाँ महात्मा गान्धीको साथमा हामीले उहाँलाई सम्झना गरेर श्रद्धासुमन गरेर हामीले कार्यक्रम सुरु गऱ्यौँ। हाम्रो राष्ट्रिय कार्यकारिणीको अधिकांश सदस्यहरूले यो सभामा उपस्थित दिनुभयो। साथै सङ्गठन अरू हाम्रो सदस्य सङ्गठनका प्रमुख प्रेसिडेन्ट सेक्रेटरीले पनि यो कार्यकारिणीमा उपस्थित दिनुभयो। हामी 32 जनाको हाम्रो सदस्यताले यहाँ सभामा आफ्नो सहभागिता जनाउनु भयो। हामीले साङ्गठनिक हिसाबमा कतिवटा प्रस्ताव हामीले यहाँ राख्यौँ। संविधान जुन सिलगढीमा हामीले बनाएका थियौँ त्यसलाई हामीले समीक्षा गऱ्यौँ, त्यसलाई अझै पारदर्शी र अझै प्रभावकारी रूपमा हामीले संविधानलाई अझै अनुमोदन गऱ्यौँ। र साङ्गठनिक हिसाबमा अब यो राष्ट्रिय मञ्च यस्तो खालको मञ्च तयार हामी गर्न गइरहेका छौँ जुन मञ्चमा देशको विभिन्न गोर्खा जातिको सङ्गठनहरू यसमा अटाउन सक्नेछन् अनि हाम्रो जुन आइडेन्टिटीको जुन सवाल छ, देशमा गोर्खाहरूको पहिचान, त्यो सवाललाई सुनिश्चित गर्न भारतवर्षमा एउटा नयाँ गणराज्य स्थापित गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ। त्यो भित्र काम गर्दाखेरि हामीले विभिन्न राज्यमा बसोबासो गर्ने गोर्खाहरूको तात्कालिक समस्याहरूलाई पनि हामी एड्रेस गर्नेछौँ भन्ने आजको सभाले प्रमुख रूपमा चर्चा गर्यो। विभिन्न राज्यमा बस्ने गोर्खाहरू हाम्रो जातिहरूमाथि काहीँ केही सङ्कटहरू आइपर्छ भने पनि हामी त्यसलाई एड्रेस गर्छौँ, सम्बोधन गर्छौँ भन्ने कुरामा पनि आज हामीले चर्चा गरेर हामीले निर्णयमा गयौँ। अनि यो अहिले जुन राष्ट्रिय स्थिति, राष्ट्रिय कार्यकारिणी हाम्रो समिति छ, यो त्यसपछि हामीले राज्य स्तरमा अलिक सजिलो बनाउनुको निम्ति सुविधा अनुसार जुन राज्यमा सुविधा छ त्यो गर्नु, त्यो सुविधा अनुसार हामीले राज्य स्तरीय हामीले यसको कमिटी पनि हामी मञ्च पनि हामी बनाउने हाम्रो आजको सभाले निर्णय लिएको छ। त्यस पश्चात वर्तमान 5वटा राज्यमा जुन विधानसभा चुनाव भयो त्यसमध्ये दुईटा राज्य आसाम अनि बङ्गाल, पश्चिम बङ्गालमा जुन नयाँ सरकार आयो, बङ्गालमा त अर्को पार्टीको भारतीय जनता पार्टीको अनि आसाममा त कन्टिन्यू आसाम बीजेपी पार्टीको जुन सरकार आयो, त्यो सरकारलाई पनि हाम्रो राष्ट्रिय मञ्चको कार्यकारिणी सभाले बधाई र शुभकामना दिने निर्णय लियो, जसको हामी उहाँहरूलाई पत्र पठाउँछौँ। अनि निर्वाचित गोर्खा विधायकहरूलाई पनि हाम्रो शुभकामना हामी पठाउनेछौँ। साथसाथै वर्तमानमा दार्जिलिङमा जुन प्रकारको चुनावको समयमा बङ्गाल विधानसभाको चुनावको समयमा बङ्गालभित्रको व्यवस्था अथवा पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुन चाहिँ कुराहरू उठान भयो, घोषणापत्रमा उल्लेख भयो, त्यसले राष्ट्रिय स्तरमा गोर्खाहरूको स्थायी राजनीतिक समाधान निश्चित गर्दैन। त्यसले दार्जिलिङको केही समाधानहरू पुरा गर्न सके तापनि भारतीय गोर्खाहरूको जुन आइडेन्टिटीको जुन समस्या छ त्यो समाधान गर्नु सक्दैन। त्यसैले गर्दाखेरि गोर्खाल्यान्ड मागलाई नै हामी जोरदार रूपमा अगाडि लानको निम्ति सांसद र मन्त्रीगणहरूलाई पनि हामीले पत्राचार गर्ने, होम मिनिस्टर, संसदीय कार्यमन्त्री अनि प्रधानमन्त्रीलाई पत्राचार गर्ने अनि दार्जिलिङको समस्या, तराई डुवर्सको समस्या भनेर गृह मन्त्रालयले के अरे तपाईँको एपोइन्ट गर्नुभएको इन्टरलोक्युटर उहाँलाई पनि हामी पत्राचार गर्ने। किनभने विगत दिनमा दार्जिलिङका सांसद राजु विष्टजीले पर्मानेन्ट पोलिटिकल सोल्युसनको म काम गर्छु भन्ने बित्तिकै इन्टरलोक्युटरलाई जुन उहाँले भेट्नुभयो त्यसले सङ्केत गर्छ कि इन्टरलोक्युटरले जुन रिपोर्ट पठाउँछ त्यसको पनि केही इम्पोर्टेन्स रहन्छ भन्ने कुरोहरू हामीले आजको सभामा चर्चा गऱ्यौँ र उहाँलाई पनि हामी एउटा चिठी पठाउँछौँ कि स्थायी समाधान भारतीय गोर्खाहरूले चाहिँ राज्य नै अपेक्षा गरेको छ, बङ्गालभित्रको व्यवस्था होइन भन्ने कुरा हामी उहाँहरूलाई लेख्छौँ। त्यस पश्चात हामीले हाम्रो सङ्गठनको अथवा हाम्रो मञ्चको जुन शक्ति, अहिले त हामी नयाँ छौँ, जुन शक्ति त्यसलाई प्रयोगमा ल्याएर, साङ्गठनिक शक्तिलाई प्रयोगमा ल्याएर, हाम्रो विभिन्न सदस्य सङ्गठनको शक्तिलाई प्रयोगमा ल्याएर हामी गणतान्त्रिक अभ्यासहरू पनि गर्नेछौँ। जुन गणतान्त्रिक अभ्यास परम्परागत भए तापनि त्यसलाई केही नौलो प्रकारले हामी त्यसलाई प्रस्तुत गर्न हामी उपाय खोज्नेछौँ, जसको निम्ति हामीले वर्षाकालीन सत्र मनसुनको समय हामीले उपयुक्त समय ठानेर रोजेका छौँ, जहाँ हामी दिल्लीमा कार्यक्रम गर्नेछौँ। जुन कार्यक्रमको निम्ति हामी एउटा उपसमिति तयार गर्नेछौँ, त्यो अघिल्लो दिनमा गर्नेछौँ, जुन समितिले सम्पूर्ण कार्यक्रमको योजना तयार गर्नुपर्नेछ, जहाँ चाहिँ अब चाहिने कार्यक्रममा चाहिने सम्पूर्ण चिजहरू, बौद्धिक, भौतिक, आर्थिक चिजहरूलाई पनि त्यो समितिले तयार गर्नेछ, रूपरेखाहरू तयार गर्नेछ र कति सङ्ख्यामा जान्छौँ, कति दिन बस्छौँ भन्ने कुरोहरू अघिल्लो दिनमा हामी चर्चा गरेर त्यो निर्णय हामी गर्नेछौँ। र अर्को कुरो, विशेष गरिकन उत्तर पूर्वी राज्यमा हाम्रो गोर्खाहरूले जुन भोग्दै आएको जुन समस्याहरू छ त्यो समस्यामाथि पनि हामीले चर्चा गरे पश्चात मणिपुर राज्यमा जुन विगत 2-3 वर्षदेखि जुन अशान्त छ, जसको कारणले गर्दाखेरि मणिपुरमा एउटा शान्त परिवेश स्थापित हुनुपर्छ, त्यहाँको जनगणले, त्यहाँको जनताले राम्रो निन्द्रा पाउनुपर्छ। एउटा मान्छेको राइट भनेको शान्तमा बस्नुको निम्ति, डेमोक्रेटिक हिसाबले उसको अधिकार हो शान्तिसँग बस्नुको निम्ति। र जुन भोइलेन्स भइरहेको छ त्यो भोइलेन्स चाँडै अन्त हुनुपर्छ, जसको निम्ति गृह मन्त्रालय, केन्द्रीय गृह मन्त्रालय अथवा केन्द्रीय सरकार अथवा राज्य सरकारले जोइन्ट हिसाबमा त्यसको पहल गरेर त्यो समस्यालाई समाधान गरिदिनुपर्छ भनेर पनि हामी आजको सभामा हामीले धेरै चर्चा गरेपछि हामीले सरकारलाई यो माग हामी राख्न गइरहेको छौँ। हामी गोर्खा जातिहरू देशको विभिन्न प्रान्तमा बस्छौँ, हामी मधेसमा पनि बस्छौँ है, हामी दक्षिणमा पनि बस्छौँ, पश्चिममा पनि बस्छौँ, पूर्वमा पनि बस्छौँ, मध्यमा पनि बस्छौँ, उत्तरमा पनि बस्छौँ। भने हामी प्रत्येक भौगोलिक प्रत्येक वातावरणसँग हामी एडजस्ट भएर बाँच्नु सक्ने जाति हौँ। त्यसरी नै हामी सबै जातिसँग हामी मिलेर पनि बस्न सक्छौँ, त्यो हाम्रोमा क्यारेक्टर छ। तर अब विशेष गरिकन अब हाम्रो उत्तर पूर्वी राज्यमा विभिन्न जनजाति सङ्गठनहरू छ है, उहाँहरूसँग हामी मिलेर बसिरहेको छौँ। तर उहाँहरूको आपसको जुन सङ्घर्षमा हाम्रो मानिसहरू, हाम्रो गोर्खा जातिका मानिसहरू आफूलाई आफूलाई इन्सेक्युर फिल गरिरहेको हामीले महसुस गरिरहेको छौँ। यदि त्यस्तो भएमा, गोर्खा जातिहरूमा चाहिँ त्यस्तो आपत आइलागेमा, चाहे त्यो आसाम होस्, चाहे त्यो डिमापुर होस्, चाहे त्यो मणिपुर होस्, चाहे त्यो अरुणाचल प्रदेश, कुनै पनि राज्यको गोर्खाहरूमा त्यस्तो आपत आइलागेमा गोर्खाल्यान्ड राष्ट्रिय मञ्च सधैँ अगाडि उभिएको हुन्छ। उहाँहरूको समस्यामा हामी मलम लाउने र उहाँको समस्यालाई सरकारसँग पुर्याउने हाम्रो नितान्त अनि निरन्तर प्रयास रहनेछ। त्यसको निम्ति मणिपुरको गोर्खाहरू, वर्तमानमा मणिपुरको गोर्खाहरू लाई हामी यही चाहिँ हामी उहाँहरूलाई एउटा आश्वासन अथवा भरोसा दिन चाहन्छौँ रहेको छौँ। यी कतिवटा कुराहरू हामीले गरेको छौँ। अब यसमा साङ्गठनिक कुराहरू थुप्रै छ भयो, जुन कुराहरू हामीले आज प्रेसमा भन्नु त्यति आवश्यक हामीले ठानेनौँ, किनभने यो सङ्गठनको कुराहरू बाहिरी हिसाबमा त्यति इम्पोर्टेन्स पनि लिँदैन अनि हामीले त्यो कुराहरू हाम्रो अन्तर्क्रियात्मक हिसाबमा हामीले त्यो कुरोहरू राखेका छौँ। अहिले हाम्रोमा तपाईँको जुन जुन सब कमिटीहरू छ, सब कमिटीलाई अझै प्रभावकारी ढङ्गमा काम गर्नु हामीले आजको सभामा विशेष जोड दिएको छौँ। जस्तो छात्र, युवा, नारी, तपाईँको प्रचार प्रसार, मिडिया, अफिस, यी सबै सब कमिटीहरूले अहिलेसम्म गरेको कामहरूमा हामी त्यति सन्तुष्टि छैनौँ। आजको सभाले त्यो निर्णय लिएको छ, त्यो छलफल गर्यो र अब उपरान्त यी सब कमिटीहरूले अझै बेसी काम गर्नुपर्छ, जसको निम्ति विभिन्न क्षेत्रमा बस्ने युवाहरू, विद्यार्थीहरू, नारीहरू एकाअर्कामा इन्ट्र्याक्ट हुनुपर्छ। आज त्यसको प्रक्रिया हाम्रो सब कमिटीले सुरु गरिसकेको छ। एकाअर्कामा सम्पर्क गर्ने, नम्बरहरू लिने, बातचित गर्ने त्यो सब सुरु गरिसकेको छ। त्यो कुराहरू पनि गर्नु आवश्यक हामीले ठानेका छौँ। र जतिवटा स्टेटमा हाम्रो सम्पर्क स्थापित भएको छैन, त्यो स्टेटमा सम्पर्क स्थापित गर्नुको निम्ति हामी प्रत्येक हाम्रो राष्ट्रिय कार्यकारिणी सदस्यहरूले कोसिस गर्नेछन्। जुन सम्बन्धित क्षेत्रहरू, जुन एरिया, जस्तो तपाईँको आसामको साथीले साथीको लागि सुविधा मेघालय हुन्छ भने सायदै अब के अरे तपाईँको अरुणाचल प्रदेशको साथीको लागि सुविधा सायद त्रिपुरा हुनसक्छ। यसरी नजिक नजिकको क्षेत्रको, जस्तो बङ्गालको साथीहरूको लागि सुविधा तपाईँको सिक्किम हुनसक्छ, हिमाचल छ त्यहाँ होइन। यी सब स्टेट्सहरू जुन जुनमा हामी सम्पर्कमा छौँ, ती स्टेट्सहरूमा हामी सम्पर्क गरेर हामी उहाँ पनि हाम्रो यो जुन चाहिँ विस्तार, राष्ट्रिय मञ्चको विस्तार हामी गर्नेछौँ। अनि अघिल्लो राष्ट्रिय कार्यकारिणी सभा दिल्लीमा नै हामी सम्पन्न गर्नेछौँ र यो 3 महिनाभित्रमा हामीले गरेको कामहरूको समीक्षा गरेर अघिल्लो दिनहरूलाई पनि कसरी हामी अगाडि कार्यक्रममा लिएर जाने र सरकारलाई हाम्रो जुन चाहिँ एउटा लामो दीर्घकालीन सङ्घर्ष लाई निकास दिनुको निम्ति सरकारले पनि उपाय खोजोस् भनेर सरकारलाई पनि हामी हाम्रो डेमोक्रेटिक मुभमेन्टमा कसरी आकर्षित गराउने दिशामै हामी काम गर्छौँ। यही आजको बिहान 11 बजीदेखि लिएर अहिले 5 बजीसम्म चलेको सभाको निर्णयहरू चाहिँ यस प्रकार छ।